अस्वीकार गरियोस् भन्ने सूचना प्राप्त भएकोमा सोही नियमको उपनियम 3 बमोजिम माननीय रणेन्द्र बरालीबाट प्राप्त सूचना कायम भएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त सूचना दिनुहुने माननीय रणेन्द्र बरालीलाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्मानीय सभामुख महोदय, आज म आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अस्वीकार गर्ने सुझाव प्रस्तावित गर्न यहाँ उभिएको छु। सभामुख महोदय, प्रस्तुत अध्यादेशले औँल्याएको दफा र खण्डमा के छ भन्नुभन्दा पनि अध्यादेश ल्याउनुमा भित्री नियति के छ, नियतिको दफा खण्डमा के छ भन्ने मुख्य कुरा हुन आएको प्रतीत हुन्छ। सम्धि होस् या ज्वाइँ, अगाडिको ढोका खोला हुँदा हुँदै पछाडिको झ्यालबाट पस्छ भनेदेखि सही नियतिले आएको भन्न सकिँदैन। यहाँ संसद नचलेको बेला भन्ने पनि मूल प्रश्नको उत्तरमा आएको छ। संसद बोलाए चल्ने कि नबोलाए चल्ने, बोलाउने काम प्रतिपक्ष हो कि कसको हो, यो पनि मैले बुझ्न सकिनँ। सभामुख महोदय, यहाँ यो अध्यादेश अस्वीकृत गर्नु पर्नको कारण मैले यहाँ खोलेको छु। विधेयकमाथि छलफल र निराकरणको आवश्यकतालाई मध्यनजर गरी छिटै पाँचौँ अधिवेशन बोलाउनु पर्नेमा 5 महिनाको अन्तरालमा सरकारले अध्यादेशको तानाबाना बुन्दै गरिमामय सदनलाई नै गुरामा पार्ने दुष्प्रयास गरेको हुनाले अधिवेशन बस्न नसक्ने र अधिवेशनमा छलफल हुनै नसक्ने कुनै कारण नभएको अवस्थामा विभिन्न 31वटा ऐन संशोधन गर्ने गरी जारी गरिएको अध्यादेशले मान्य सदस्यहरूको नियमअनुसार छलफल गर्न पाउने हक हनन गरेको हुनाले विचाराधीन विधेयकलाई संसदबाट फिर्ता लिने प्रक्रियासम्म पुरा नगरी कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 सम्बन्धी संशोधन समेत अध्यादेश मार्फत जारी गरेको हुनाले संसदको मर्यादा विपरीत काम भएको हुनाले राजस्व चुहावट गर्ने व्यक्ति वा संस्थाहरूलाई कानुनी दायरामा ल्याई राजस्व असुली गरी राज्यको कोष सबल पार्नुपर्नेमा अध्यादेश मार्फत कानुनी उन्मुक्ति दिने, मुनाफाखोर व्यापारीहरूलाई सम्वर्धन गर्ने मनसायले अध्यादेश आएको हुनाले अत्याधिक मुनाफाखोर व्यवसायहरूलाई लाभ पुर्याउने मनसायले कालोबजार तथा अन्य सामाजिक अपराध तथा सजाय ऐन 2023मा संशोधन गर्ने गरी आएको हुनाले यसरी संसदलाई छलेर आएको अध्यादेशले राष्ट्रको हित नगर्ने र संसदीय मर्यादाको हित विपरीत कार्य गर्ने भएको हुनाले विधेयकलाई राष्ट्र र जनताको हितमा नभएको कुरालाई मध्यनजर गरी व्यापक बहसमा नलगी पारित गर्न हुने छैन। यो अध्यादेशको रोटी पकाउने सत्ताको सौदा पकाउन सत्ताको सौदाबाजी र विभिन्न काम कुरोको बार्गेनिङ गर्ने जुन मिडियाबाट आएको छ त्यो पनि एउटा सहज मुनासिब कुरा होइन भन्ने जनताले बुझेका छन्। जनहित र राष्ट्रहित मात्रै होइन, स्वयं सरकारको हितमा समेत नभएकोले यो विधेयक आम जनताको र हाम्रो पार्टीको तर्फबाट अस्वीकार छ। त्यसकारण यो अध्यादेश अस्वीकृतको सूचना सुनाउँदै म अस्वीकृतको लागि प्रस्ताव गर्दछु। धन्यवाद।
मान्य सदस्य भानुभक्त जोशी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म आर्थिक तथा व्यवसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेशलाई अस्वीकार गरियोस् भनेर माननीय रणेन्द्र बरालीले राख्नुभएको प्रस्तावलाई म स्वीकार गर्दछु। र सम्माननीय सभामुख महोदय, हुन त यहाँ प्रश्न धेरै उठे, हामीले बारम्बार भन्यौँ, वास्तवमा यो सदनलाई जसरी अपहेलना गरिएको छ, संसदमा जसरी सदन विधेयकको बारेमा छलफल हुनुपर्ने हो, सरकार अध्यादेशबाट अगाडि जान खोजेको कुरा बारम्बार भन्यौँ। यदि यी अध्यादेश सही ढङ्गले आएको भयो भने सम्माननीय सभामुख महोदय, एक महिना पहिले माघको 24 गते 6वटा अध्यादेशहरू यहाँ तपाईँले प्रस्तुत गर्नुभएको छ, किन फिर्ता लग्नुभयो? यदि सही नियतले आएको भयो भने माघ 24 गते पास गरेको भए हुने थिएन। त्यसैले के बुझिन्छ त भन्दाखेरि त यी अध्यादेश वास्तवमा तपाईँहरूले संसदलाई छरेर ल्याएको हुनाले संसदका धेरै जस्ता मान्य सदस्यज्यूले हामीलाई काने खुसीमा भन्नुहुन्छ, सत्ता पक्षकै मान्यज्यूले पनि भन्नुहुन्छ, हुन त गलतै भएको तर सत्ता पक्षमा छु, यही होइन अभिव्यक्ति। त्यसो भएको हुनाले म भन्न चाहन्छु, वास्तवमा सरकार यो गलत बाटोमा किन फसेको हो? यदि तपाईँहरूले यी सबै जसरी अहिले हाम्रो उप प्रधानमन्त्रीज्यू तथा अर्थमन्त्रीज्यूले जसरी पेश गर्नुभयो, यदि तपाईँहरूले आवश्यकता हो भने हामी छोटो अवधिमा अहोरात्र खटेर जनताका समस्या समाधान गर्ने कुरामा लाग्ने थियौँ नि त। यसरी तपाईँहरूले एक एक महिनासम्म दबाएर राख्नुपर्ने अवस्था हुने थिएन नि त। त्यसो भएको हुनाले हाम्रो माग के हो त भन्दाखेरि त सरकार गलत बाटोमा गयो भन्ने हो। अर्को तर्फबाट विशेष गरी यसका विषयवस्तुको बारेमा कहिलेकाहीँ म यहाँ कुरा सुन्छु बारम्बार, जहिले पनि गिरिबन्धु गिरिबन्धु गिरिबन्धु। गिरिबन्दी हामीले उठाएको विषय होइन। सम्मान्य प्रधानमन्त्रीज्यूले यही सदनमा बोलेका कुराहरूलाई नेपाली काङ्ग्रेसले गिरिबन्धु बेचेर खान लाग्यो, त्यसैले हामीले कानुन बनाउन लाग्यो भन्नु भएन। नेपाली कङ्ग्रेसका नेताहरूले बारम्बार बोलेको होइन। अनि हामीलाई भन्नुहुन्छ गिरिबन्धु त तपाईँहरू सत्ता, विशेष गरी जुन बेला वल्लो पल्लो कुर्सीमा हुनुहुन्थ्यो तपाईँहरूले उठाएको कुरा हो। जहाँसम्म लाग्छ अहिले यो विधेयकमा भएका खास गरी कालोबजारी सम्बन्धी, राजस्व चुहावट सम्बन्धी लगायतका कुराहरूमा जे कमजोरी देखिएको छ त्यसलाई वास्तवमा विषयवस्तुका हिसाबले मैले अहिले यहाँ यो 11वटा विधेयकहरूको बारेमा पढ्न समय छैन, बत्ती बलिसक्यो। त्यसो भएको हुनाले म अर्थमन्त्रीज्यूलाई सम्मान पनि गर्न चाहन्छु। यी भएका कमी कमजोरीलाई सच्याएर वैधानिक बाटोमा आउने हो भने सबभन्दा राम्रो भनेको सदन नै हो। हामी जनताका समस्या समाधान गर्नका लागि किसान मजदुरका अथवा युवा विद्यार्थीका समस्या समाधान गर्न चाहनुहुन्छ भने प्रतिपक्षी दलमा बस्ने सबै मान्यज्यूहरू अहोरात्र खटेर विधेयक पास गर्न तयार हुन्छु। धन्यवाद।
अब मान्य सदस्य नारायणी शर्मा समय।
सम्माननीय सभामुखज्यू, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश सम्बन्धी माननीय रणेन्द्र बराइलीले राख्नुभएको विरोधको सूचनाको समर्थन गर्न चाहन्छु। खास गरी हामीले भनी पनि राखेका छौँ, राज्य भनेको जनताको अभिभावक हो र राज्यप्रति जनताहरू प्रतीक्षारत हुन्छन् कि के के कुरा राज्यले जनताको निम्ति प्राप्त गर्छ, दिन्छ अथवा त्यो हामीले प्राप्त गर्छौँ भन्ने कुरा। त्यसकारण अभिभावकले अभिभावकत्वको एउटा गरिमालाई कायम राखिदिनु होला, म यो विनम्र अनुरोध गर्न चाहन्छु। मान्छेहरूलाई आफू बोल्दै गर्दा भन्दै गर्दा धेरै कूटनैतिक भाषा प्रयोग गरिराखेका छौँ भन्दै गर्दा कतै न कतै त्यो कसै न कतैबाट बुझिने गरी तपाईँहरूले जे अभिव्यक्त गर्नुभएको छ यो आपत्तिजनक हुन सक्छ। मैले यो कुरा चाहिँ एकदम सहृदयका साथ, आग्रहका साथ, पूर्वाग्रहका साथ भन्दा पनि यो कुरालाई मैले जे कुराले मलाई छोएको छ यो कुरा यहाँको बिचमा राख्न चाहन्छु। र अब अध्यादेशको विषयमा जे कुरा आएको छ हामीले भनी पनि राखेका छौँ। यो अध्यादेशले संसदलाई छलेको कुरा चाहिँ वास्तविक हो, यो कुनै बनावटी कुरा होइन। किन भन्दा प्रतिपक्षले त अझ छिटो चाहिँ यो सदनलाई सुरुवात गरौँ भनेर भनिराख्दाखेरि पनि सरकारले पछाडि ढकेलेर यो अध्यादेश ल्याउने बाटो पक्ड्यो। यो कुराले यो गलत छ। अर्को कुरा, यो अध्यादेशमा केही त्रुटिपूर्ण कुराहरू छन् जसलाई तपाईँहरूले झिकिनुपर्छ। यसलाई यो मानेमा पनि नझिक्दा, यसलाई नसुधार्दा, यसलाई रूपान्तरण नगर्दा यो अध्यादेश खारेज गर्नुपर्छ भन्ने मेरो दुईवटा खास गरी दुईटा कुरा छ। कालोबजारी तथा केही अन्य सामाजिक ऐन तथा सजाय ऐनको क उपदफा 1 झिकिएको कालोबजारी नियन्त्रण गर्ने कानुनमा बाजिने गरी नाफाखोरीहरूको इच्छा अनुसार महँगी वृद्धि भई जनता मारमा पर्ने अवस्था सिर्जना हुने, मनपरी नाफा कमाउने अवस्थाका साथै विनिमय विषय परिस्थितिमा विषम परिस्थितिमा उपभोक्तालाई लुट्ने अवस्था सिर्जना गर्न कानुनले नै बाटो खोलिदिने दुर्भाग्यपूर्ण राज्य जनता र उपभोक्ताको अभिभावक बन्नुपर्नेमा नाफाखोरीको संरक्षक बन्ने देखियो। तसर्थ यो सरकारले ल्याएको अध्यादेश फिर्ता लिनु बाहेक अर्को विकल्प छैन। उपभोक्ता र जनताको हित हुने गरी कालोबजारी र नाफाखोरी प्रवृत्तिलाई नियमन नियन्त्रण गर्ने गरी कानुन बनाउनुहोस्, हामी समर्थन गर्न र पास गर्न तयार छौँ। अर्को कुरा, 5 को राजस्व अनुसन्धान चुहावट 2 को दफा 13 को ग ठाउँ ठाउँमा रहेका 50 लाख भन्नुको सट्टा 3 करोड भन्ने शब्दहरू राखिएको बारे राजस्व चुहावट नियन्त्रण कानुनलाई चुहावट नियन्त्रण गर्न मद्दत पुर्याउनको सट्टा झन खुकुलो बनाउने गरी 50 लाखको सीमालाई 3 करोड पुर्याउनबाट राजस्व चुहावट गर्ने अभिप्रेरित गर्ने, चुहावट गर्नेहरूलाई प्रोत्साहित गर्ने र राज्यलाई नोक्सानी पुर्याउने भएकोले यो अध्यादेश फिर्ता लिनुपर्छ। यो कुरा हामी सबैलाई थाहा छ, यो किताबमा लेखिएको छ।
मान्य सदस्यको समय सकियो, छोट्याउनुहोला।
यो कुरा लेखिएको कुरा यो कारणले कि यहाँ झन् भ्रष्टाचारीको हामीले कुरा गरिराखेका छौँ ठुल्ठुला, झन् त्यसलाई प्रश्रय दिने गरी जो अध्यादेश आएको छ यो मानेमा यो कुरा, यो अध्यादेशलाई खारेज गरिनुपर्छ। यही कुरा राख्न चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य।
सभामुख महोदय, अध्यादेशले सामान्य अवस्थामा शासन गर्नु गलत हुन्छ र जताततै ड्रागन लेख्ने एकजना कथा मान्छेले साँच्चीकै ड्रागन आउडा पाएका थिए। समाजवाद उन्मुख भनेर खुब दाबी गर्नेहरू अब ऐन कानुन बनाउनु पर्दाखेरि यो सरकारी सम्पत्ति कुलीन वर्गलाई पोस्न दिने ढङ्गको आएको छ ऐन कानुनहरू। र विषलाई अमृत मान्छेले भन्दैन। सार्वजनिक प्रतिष्ठानको व्यवस्थापन निजीकरण ऐनमा कसरी हुन सक्छ? सार्वजनिक प्रतिष्ठान व्यवस्थापन ऐनमै मात्र हुन सक्छ, त्यो निजीकरणमा हुन सक्दैन। लगानी बोर्ड विदेशी पुँजीको सेवा गर्ने बोर्ड जस्तै भइरहेको छ। सरकारी सम्पत्ति कुलीन वर्गलाई दिनु गाई मारी बाघ पोस्नु हो। र यो अध्यादेशमा सैकडा 20% भन्दा बढी मुनाफा लिन नपाउने यो जुन प्रावधान हटाइएको छ, यसले सिमेन्टको मूल्य 400बाट 800 पुर्यो। सरकारले कमिसन लिएको नहोला र विदेशी लगानीसँगै विदेशी सेना पनि आउने र देश नवउपनिवेश हुने। बेलायतको इस्ट इन्डिया कम्पनीले भारतलाई 200 वर्षभन्दा बढी उपनिवेश गरेको हामीले बुझ्नु जरुरी छ।
विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व व्यापार सङ्गठनले संसारको 20% मात्र जनसङ्ख्या भएको उत्तरी गोलार्धको कुलीन वर्गका देशहरूलाई, धनीहरूलाई सेवा गरेको, 80% जनताको देशहरूको स्रोत दोहन गरेकोबाट नेपाल सचेत हुनुपर्छ। र देशको छिटो विकासको लागि ब्याङ्किङ क्षेत्र राज्यको स्वामित्वमा राख्नु जरुरी छ। र अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सूचना प्रविधि खोल्ने र विदेशमा आम्दानी भएको नेपाल ल्याउने भन्ने यो जुन कुरो छ र यसले प्रतिस्पर्धी भइरहेको छैन भने उदाहरण पुल्चोक इन्जिनियरिङ कलेजको पाठ्यक्रम 10 वर्ष पुरानो छ, जबकि यो IT र कम्प्युटरसँग सम्बन्धितमा 3-3 महिनामा अपडेट हुनुपर्छ र यसले सरकारको यो IT कलेजहरूलाई सहयोग पनि छैन। अनि कसरी यो विदेशको पैसा नेपालमा हुन्छ? नेपालको घर जग्गा बेचेर विदेशमा घर जग्गा किन्ने मान्छे बढ्दो छ। सरकारले बजेटमा अग्ला घरको तल्ला विदेशीलाई किन्न लगाउने व्यवस्था गरेको देश बेच्नु सरह हो। समयमा राजस्व सङ्कलन नहुनुको कारण यो कुलीन वर्गको सरकारसँग मिलोमतो नै हुनुपर्छ। स्वेट सेयर व्यवस्थित हुने भन्ने कुरा केही व्यक्तिको कब्जामा छ सेयर कारोबार, सर्वसाधारणको सम्पत्ति डुब्दैछ सेयर कारोबारमा।
मान्य सदस्य, यहाँको समय सकियो, छट्याउनुहोला।
सेयर बेच्नेहरूले 2 अर्बको लागतकोलाई 4 अर्ब बनाएको छ। अनि सेयर कारोबार कसरी शुद्ध भइरहेको छ? धन्यवाद।
मान्य सदस्यहरू, माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशका सम्बन्धमा विचार व्यक्त गर्नुहुने मान्य सदस्यज्यूहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ चाहिँ त्यस्तो धेरै यो अध्यादेशका सम्बन्धमा केन्द्रित भएर त्यस्तो धेरै विषयहरू केही आएको छैन। खास गरी मध्यस्थताका सन्दर्भमा 50 लाखको सीमालाई 3 करोड बनाइएको विषयमा टिप्पणी गर्नुभएको छ। यसले कुनै विचलन निम्त्याउने नभइकन सहज व्यावसायिक वातावरण निर्माण गर्ने, समस्या सर्ट आउट गर्नका निम्ति सहयोग पुग्ने छ भन्ने सरकारको विश्वास छ। त्यस्तै गरी नाफाखोरीका सम्बन्धमा यो चाहिँ कालोबजारीका सम्बन्धमा जुन चर्चा गर्नुभएको छ मान्यज्यूहरूले, हामीसँग कालोबजारी ऐन मा जुन खालको प्रबन्ध थियो 20% मुनाफाको चाहिँ लिमिटेसन, यस सम्बन्धमा हामीले खास गरिकन उपभोक्ताका हित र हकलाई सुरक्षित गर्नका निम्ति त्यस यता प्रशस्त कानुनी बन्दोबस्तहरू गरेका छौँ। ती कानुनी व्यवस्थाले आम उपभोक्ताहरूको हक संरक्षण गर्ने भएको हुनाले यो चाहिँ व्यवस्था आवश्यक नठानिएको हो भन्ने पनि म राख्न चाहन्छु। अब यो चाहिँ अरू विषयहरूमा खास गरी यो चाहिँ स्वेट सेयरको व्यवस्था यो सबै दृष्टिकोणले उचित छ। विदेशी लगानी आकर्षित गर्ने विषय त्यो उचित छ। यो चाहिँ यी सबै कुराहरू त्यस हिसाबले छन्। र मैले चाहिँ के मात्रै भन्न चाहन्छु सभामुख महोदय भनेदेखि यो चाहिँ अध्यादेश, यो अध्यादेशको परीक्षण चाहिँ सभामा आज हुँदैछ। यो अध्यादेश ठिक छ छैन सभाले आज निर्णय गर्दैछ। तर सभामुख महोदय, यो अध्यादेशका बारेमा जनस्तरमा यो अध्यादेश प्रस्तुत भएको लगत्तै यसको परीक्षण भएको छ। खास गरी व्यावसायिक क्षेत्रमा संलग्न भएका निजी क्षेत्रका र अरू क्षेत्रका व्यावसायिक क्षेत्रमा संलग्न आम नागरिकहरूले यो अध्यादेशलाई मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ, स्वागत गर्नुभएको छ। र उहाँहरूले के भन्नुभएको छ, निजी क्षेत्रका छाता सङ्गठनहरूले त्यस्तै गरी स्वागत समर्थन गर्नुभएको छ। IT सेक्टरमा जो नयाँ इनोभेटिभ सेक्टरका रूपमा हामीले चाहिँ चर्चा गरिरहेका छौँ, त्यो सेक्टरमा आबद्ध महानुभावहरूले, युवा युवती, उद्यमशील युवा युवतीहरूले यसको प्रशंसा गर्नुभएको छ। उहाँहरूले भन्ने गर्नुभएको छ, सरकारले गर्यो, अब हाम्रो पालो। हामीले चाहिँ वर्षौँदेखि दशकौँदेखि भन्दै आएका, माग्दै आएका, अनुरोध गर्दै आएका विषयहरू थातिरहेका थिए, कहिले सम्बोधन भएका थिएनन्। अहिले एकसाथ सरकारले जसरी यो आर्थिक तथा व्यावसायिक वातावरणलाई चाहिँ सहज बनाउने हिसाबले, त्यसमा सुधार गर्ने हिसाबले जुन प्रकारको नेपाल देशको अर्थतन्त्रले जुन प्रकारको चापको सामना गर्नु परिरहेको छ, त्यो समस्यालाई समेत दृष्टिगत गरिकन जुन प्रकारको चाहिँ अग्रसरता लियो, जुन प्रकारको पहलकदमी लियो र अध्यादेशका माध्यमबाट एकसाथ करिब 10वटा जति ऐनहरूमा संशोधन गरेर जुन प्रकारको चाहिँ यो व्यावसायिक वातावरण सुधार गर्ने, लगानी अभिवृद्धि गर्ने र आर्थिक अवस्थालाई सहजतातर्फ लग्ने जुन खालको पहलकदमी लियो, यो चाहिँ धेरै राम्रो भएको छ भनेर जनस्तरबाट भइरहेका टिप्पणीहरू आज पनि निरन्तर त्यस खालका टिप्पणीहरू आइरहेका छन्। त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने यो विधेयकका सन्दर्भमा सभाले आज निर्णय दिनेछ, तर सम्बद्ध समुदायबाट, व्यवसायीहरूबाट र चाहिँ उद्यमीहरूबाट यो चाहिँ यसप्रति स्वागत भइ नै सकेको छ। र हामी अहिले वास्तवमा लगानीका निमित्त देशभित्र विदेशी लगानीका निमित्त अनुकूल वातावरण निर्माण गर्नुपर्छ भन्ने सरकारको मान्यता हो। विदेशी लगानी खास गरी हाम्रा राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर हाम्रा आवश्यकता, हाम्रा प्राथमिकताका क्षेत्रमा विदेशी लगानी भित्र्याउने हो। हाम्रो देशभित्र रोजगारी सृजना गर्ने, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, नलेज ट्रान्सफर हुने र देश आर्थिक रूपमा चाहिँ क्रमशः सबल हुँदै आत्मनिर्भर हुँदै अगाडि बढ्ने त्यस खालको अनुकूल परिस्थिति निर्माण गर्नका निम्ति हामीले विदेशी लगानी आमन्त्रण गर्ने हो। विदेशी लगानी ल्याउँदा सेना आउँछ आदि इत्यादि भन्ने खालको आशंका गरिरहनु पर्ने जरुरत छैन। स्वाभाविक रूपमा हामीले हाम्रा कानुनी बन्दोबस्तभित्र रहेर हामीले विदेशी लगानीका लागि त्यस खालको पहल गर्छौँ। त्यस भएको हुनाले यो चाहिँ अध्यादेशका सन्दर्भमा स्वभावैले चाहिँ यो सभाको समर्थन हुनेछ भन्ने मेरो विश्वास छ। र मैले धेरै समय यसमा किन लिइरहनु परेन सभामुख महोदय भनेदेखि करिब 10वटा जति ऐनहरूमा संशोधन गर्नका निम्ति आएको यो अध्यादेशका सम्बन्धमा मान्यज्यूहरूबाट खासै विषयहरूमा यसका कन्टेन्टमा प्रवेश गरेर कुनै खास टिप्पणी भएको पनि छैन। मलाई के विश्वास छ भनेदेखि ती विषयहरूमा मान्यज्यूहरूको टिप्पणी आएको छैन जसका प्रति मान्यज्यू स्वयं यसमा सहमत हुनुहुन्छ। मैले यो चाहिँ यसप्रति जुन नकारात्मक टिप्पणी अथवा आलोचना आएन भन्ने कुरालाई मैले के रूपमा बुझेको छु भने मान्यज्यूहरूको यसप्रतिको समर्थनको रूपमा बुझेको छु। यही अभिव्यक्तिका साथमा यस अध्यादेशलाई सदनबाट चाहिँ पारित गरिदिनका लागि सबै मान्यज्यूहरूबाट सर्वसम्मतिका साथ पारित गरिदिनका लागि अनुरोध गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। अब माननीय सदस्य रणेन्द्र बरालीले पेश गर्नुभएको आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीज्यूबाट नै अभिव्यक्त भएअनुसार सबै विधेयक सरकारले प्रस्तावित गर्दैमा पासै हुनुपर्छ भन्ने छैन, कोही विधेयक पास नहुन पनि सक्छन् भने जसरी नै विवेक प्रयोग गरेर यो मैले प्रस्तावित गरेको सूचनालाई सबैले समर्थन गर्न, सम्पूर्ण पक्ष विपक्ष सबैले समर्थन गर्न अपेक्षा राख्दै म मेरो तर्फबाट राखिएको सूचना फिर्ता लिन्न। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, माननीय सदस्य रणेन्द्र बरालीले पेश गर्नुभएको आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य सदस्य रणेन्द्र बरालीले पेश गर्नुभएको आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।